हामी हिजो है Mirik Town Community Welfare Society एनजिओका सदस्यहरू खरे खरसाङ बस्तीमा हामी ओल्ड एज होममा गएका थियौँ र हामी 9 जनाको सदस्यहरू छौँ फिलहाल त है। अनि त्यहाँनिर गएर ओल्ड एज होममा हामीले केही अब राशि, खाद्य पदार्थहरू पकाएर पनि लगेको थियौँ, फ्रुट्सहरू लगेको थियौँ। त्यस्तै कुरोहरू हामी उहाँहरूलाई वितरण गऱ्यौँ। अब हाम्रो त उद्देश्य के थियो, एउटा एनजिओ भएपछि एउटा सोसियल वर्क गर्नुपर्ने है, त्यसले गर्दा अब एउटा सोसियल वर्कपट्टि नै हामी गएको छौँ अहिले फिलहाल त। कुनै प्रोग्रामहरू त अब हामीले त्यस्तो ठुलो अर्गनाइज त गर्नु सकेको छैनौँ, यही अब सानोतिनोबाट नै अब हामीले गर्दैछौँ। जस्तै अब योसँग हाम्रो तिनवटा प्रोग्राम भइसक्यो। पहिला हामीले I camp राख्यौँ, दोस्रो हामीले एउटा ब्लड क्यान्सर पेसेन्ट नानी थियो, उहाँलाई चाहिँ अब उहाँलाई पनि केही राशि हामीले प्रदान गऱ्यौँ। र त्यसै गरी अब हिजो हामी खरसाङ गएर उहाँ ओल्ड एज होममा अब बिमारीहरू हुनुहुँदो रहेछ, उहाँलाई यसो हेरेर उहाँहरूको के कसो छ त्योहरू हामीले हालखबरहरू सोध्यौँ है। त्यस्तै अब हाम्रो उद्देश्यहरू चाहिँ त्यस्तै छ, सेवाहरू गर्दै जाने अगाडि पनि। अब मेन त हाम्रो वृद्ध अवस्था चाहिँ एकदमै दुःख लाग्दो हामीले जुन चाहिँ गर्दै जाँदा हामीले देख्यौँ है, एउटा घरमा पारिवारिक अब भएको ठाउँमा है एउटा बाउ र आमालाई स्याहार्नु नसक्ने, उहाँहरूलाई छोराछोरीले समय दिनु नसक्ने, यो चाहिँ एकदमै दुःख लागेर आयो। हामी जहाँ पनि फिल्डमा गयौँ यो चाहिँ धेरै समस्याहरू देख्यौँ। हिजो हामी ओल्ड एज होममा जाँदाखेरि त्यहाँ पनि बेसहाराहरू घरमा परिवार हुँदा हुँदा पनि उहाँहरूले अब आफ्नो जन्म दिने बाउ आमालाई स्याहार सम्हार गर्नु नसकेको उयसमा चाहिँ अब एकदमै दुःख लागेर आयो त्यहाँको दृश्यहरू हेरेर हामीलाई है। त्यो चाहिँ अब एउटा हाम्रो के भन्नु मानवताको चाहिँ एकदमै दुःखनीय है, दुःखनीय उयो लाग्यो। अब नानीहरूले त्यस्तो चाहिँ अब नगरोस् भविष्यमा, बाउआमा ओल्ड एजमा गएपछि चाहिँ है अब बाउआमालाई स्याहार्नु सक्दिनँ भनेर वृद्धाश्रमतिर चाहिँ लगेर नराखिदियोस्, जति सक्दो आफ्नो घरमा नै स्याहार सम्हार गरेर राखेको नै अब राम्रो लाग्यो। के राख्नु है, सरकारले पनि धेरै सहायता गरिदिनु भयो भने अति राम्रो हुने थियो र ठुल्ठुलो जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरू पनि अगाडि आएर यस्तै कार्यक्रमहरूतिर भाग लिएर सहमति गरेर अब एनजिओहरूलाई पनि अलिकति सहायता गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुने थियो। र विशेष त अब हाम्रो गभर्मेन्टमा अब भयो, अब दार्जिलिङ डिस्ट्रिक्टमा पनि है हुनुहुन्छ, उहाँहरू पनि ठुल्ठुलो पौधामा ओहदामा बस्नुभएकोहरू हुनुहुन्छ, उहाँहरूले पनि अब आएर हामीलाई सहायता गर्नुभयो भने चाहिँ धेरै राम्रो हुने थियो। जस्तै यो हाम्रो एनजिओ त सञ्चालन गर्नु हाम्रो 4 वर्ष मात्रै त भइरहेको छ र यो त अब अहिले हामीले सानो कुरोबाट नै स्टार्ट गरिरहेको छौँ र फर the future अब हामीले अझै अगाडि बढ्ने अब हाम्रो लक्ष्य छ। त्यो लक्ष्य चाहिँ अब पुरा गर्नु सबै ठुलो ठुलो पदमा भएकोहरू है, अब गभर्मेन्टबाट अब के कसो हुन्छ सहायता, एनजिओहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले पनि हेल्प गरिदिनु भयो भने, सपोर्ट गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुने थियो। पहिले त हाम्रो व्यक्तिगत गर्दै थियौँ र फिलहाल त अलिकति सहुलियत पनि पाएको छौँ र त्यही सहुलियतहरूमै हामीले अब त्यही माध्यमबाट चाहिँ गर्दैछौँ।
त्यस्तै माध्यमबाट है।
तर योभन्दा अगाडिको दुईवटा हामीले जति पनि प्रोग्राम राख्यौँ, दुईवटा तिनवटा, त्यो चाहिँ आफ्नो बलबुतामा आफ्नो ग्रुपबाट नै आफ्नो सेयरिङ गरेर चाहिँ हामीले गरेको।
टाउन कमिटी वेलफेयर सोसाइटीको एकजना म भाइस प्रेसिडेन्ट द्वारा म केही भन्न लागेको छु। हुन त मभन्दा पहिला मेरो एनजिओको सेक्रेटरीले धेरै कुरा बताउनु भयो यस विषय लिएर, र पनि म एक दुई कुरा मेरो मनमा लागेको कुरा म भन्न चाहन्छु। र विशेष गरेर हिजो हामी गयौँ खरे बस्ती ओल्ड एज होममा, वृद्ध आश्रममा होइन, त्यहाँ गएर हामीले देख्यौँ अब कतिजना बेसहारा असहायहरू बिमारी वृद्ध अवस्थाहरूमा भएको मतलब आउनु भएको रहेछ होइन। त्यो अवस्था देख्दा एकदमै दुःख लाग्यो मलाई। अनि यसको लागि हामीले प्रायः साथीहरू मिलेर आफ्नो आफ्नो खुसीले उहाँहरूलाई सपोज कसैले खानापिना कसैले आफ्नो हातले बनाएर लिएर गएको थियौँ। अनि उहाँहरूको कन्डिसन, उहाँको बस्ने जुन चाहिँ घर थियो त्यो कन्डिसन राम्रो थिएन होइन। त्यो देखेर हामीले हाम्रो संस्थाद्वारा अलिकति हामीले उहाँको आर्थिक अवस्थाको लागि हामीले सहयोग गऱ्यौँ कि उहाँहरूलाई अझै बस्ने त्योभन्दा पनि अझै राम्रो सुविधा होस् भनेर सोचेर हामीले त्यो आर्थिक अवस्था उहाँहरूलाई सहयोग गऱ्यौँ।